नमस्कार, आजको भिडियोमा हामी एकदमै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। त्यो हो गृहत्याग गरेर आएका वा हुल छुटेका मौरीलाई कसरी आकर्षण गर्ने भन्ने विषयमा। यदि तपाईहरू मौरी पालक हुनुहुन्छ भने यो जानकारी तपाईहरूको लागि धेरै उपयोगी हुनेछ। कृपया हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोस्। हुल छुट भनेको के हो? हुल छुट भन्नाले मौरीहरूको एउटा ठूलो समूह पुरानो गृह छोडेर नयाँ वासस्थान खोज्न निस्कनु हो। यो प्रक्रिया विशेष गरी वसन्त ऋतु वा गर्मी महिनामा हुन्छ, जब मौरीहरूको सङ्ख्या धेरै वृद्धि हुन्छ र घार साँघुरो हुन थाल्छ। नयाँ रानोको जन्म भइसकेपछि वा रानो जन्मिनु निश्चित भइसकेपछि पुरानो रानो मौरीले आफ्नो साथमा त्यस घारमा भएका आधा मौरी लिएर अन्यन्त्र सर्नु नै हुलछुट हो। हुल किन छुट्छ? हुल छुट्नको विभिन्न कारणहरू छन्। एउटा भनेको मौरीको घारमा स्थानको अभाव हुनु। जब मौरीको सङ्ख्या अत्याधिक हुन्छ त्यसपछि उसलाई ठाउँ साँघुरो हुन्छ। यसरी ठाउँ साँघुरो भएपछि मौरीलाई नयाँ स्थान खोज्न उपयुक्त लाग्छ, त्यसकारणले हुल छुट्छ। अर्को कारण हो नयाँ रानी मौरीको जन्म। जब नयाँ रानी मौरी जन्मन्छ, पुरानी रानी कामदार मौरीहरूको एउटा समूह लिएर नयाँ ठाउँ खोज्न जान्छिन्। त्यस्तै अर्को कारण हो तापमान र मौसम। वसन्त ऋतुमा प्रशस्त फूल हुने हुँदा मौसम अनुकूल हुने हुन्छ, जसले गर्दा मौरी छुट्ने सम्भावना बढी हुन्छ। हुल छुटेको मौरी के गर्छ? हुल छुट्ने क्रममा घार छोडिसकेपछि मौरीहरूले पहिलो चरणमा नजिकैको रुखमा पर्खाल वा कुनै संरक्षित स्थानमा अस्थायी रूपमा भेला हुन्छन्। त्यहाँबाट केही स्काउट मौरी नयाँ स्थायी वासस्थान खोज्नका लागि निस्कन्छन्। एक पटक उपयुक्त ठाउँ फेला परेपछि सम्पूर्ण हुल त्यहाँबाट सर्छ। यदि हुल छुटेको मौरी समात्न सकिएन भने मौरीको सङ्ख्या घट्छ, मह उत्पादनमा कम हुन्छ। राम्रो व्यवस्थापन नगरेमा मौरीको सङ्ख्या कम हुने जोखिम हुन्छ। उचित व्यवस्थापन गर्न नसकेको खण्डमा मौरीको घार नै नासिने सम्भावना ज्यादा हुन्छ। गृहत्याग भनेको के हो? गृहत्याग भन्नाले सम्पूर्ण मौरीहरूको समूह रानी मौरीसहित आफ्नो गृह एकैपटक स्थायी रूपमा छाडेर अन्त जाने प्रक्रिया हो। यसको मुख्य कारण भनेको असहज वा असुरक्षित वातावरण हो। मौरीहरूले गृहत्याग किन गर्छन्? भोकमरी, अत्याधिक गर्मी वा अत्याधिक चिसो, रोग वा परजीवीको आक्रमण, बारम्बारको हस्तक्षेप, पानी वा घामको असहजताको कारणले मौरीले गृहत्याग गर्छन्। हुलछुट र गृहत्याग गरी आएका मौरीलाई कसरी आकर्षण गर्ने? यदि तपाईहरूसँग पुरानो खालको मुढेघार वा खोपेघार छ भने त्यसलाई राम्रोसँग सफा गर्नुहोस्। सफा गर्दा हामीहरूले खर अथवा परालको टुक्राहरू सल्काई आगोको झिर्का लगाउनाले मौरी घारमा भएका विभिन्न परजीवी अथवा कीटाणुहरू नष्ट हुन्छन्। यसरी राम्रोसँग सफा गरिसकेपछि तपाईहरूसँग पुरानो किसिमको चाका छ भने त्यसलाई पोलेर दल्न सक्नुहुन्छ। यसरी मौरीको मैन दल्दा मौरीहरू आकर्षण हुन्छन्। तपाईहरूसँग पुरानो मौरी बसेको डुँड अथवा घार छ भने त्यो मौरीहरूको लागि आकर्षण हुन सक्छ। यसरी मौरी घार राख्दा जमिनको सतहबाट 5-10 फिट अग्लो हुने गरी राख्नुपर्छ। यसरी मौरी घार राख्दा शान्त र सुरक्षित ठाउँमा राख्नुहोस्। घाम, पानी, हावा वा अत्याधिक हल्ला नहुने ठाउँमा राख्नुपर्छ। वरिपरि फुलपात भएको ठाउँमा राखे मौरीलाई खाना खोज्न सजिलो हुन्छ। उपयुक्त ठाउँमा मुढेघार, खोपेघार साथै यो आधुनिक घार समेत राख्दा स्काउट मौरीको आकर्षणमा पर्यो भने मौरीहरू आफै आएर बस्ने गर्छन्।
असोज, कार्तिक, फागुन, चैत, वैशाख र जेठमा मौरीहरूको प्राकृतिक रूपमै हुलछुट हुने हुँदा यो समयमा तपाईहरूले यसरी घार राख्नुभयो भने हुलछुट भएका मौरीहरू आकर्षित भई घारमा आएर बस्न सक्छन्। साथै गृहत्याग जुनसुकै समयमा हुने हुँदा जुनसुकै समयमा पनि गृहत्याग गरी तपाईले राखेको घारमा मौरीहरू आएर बस्न सक्छन्। यदि तपाईहरूसँग पनि नयाँ अथवा पुराना मुढेघार, खोपेघार साथै आधुनिक घार खाली छन् भने उपयुक्त स्थानमा राख्नुहोला। घार खोज्ने क्रममा स्काउट मौरीले तपाईले राखेको घार मन परायो भने आफ्नो गोलालाई आकर्षित गरी तपाईले राखेको घारमा आई बस्न सक्छ। अहिलेको सिजनमा हुलछुट हुने समय भएकोले तपाईहरूले पनि मैले भिडियोमा बताए अनुसार उपयुक्त स्थानमा मौरी घार राख्नुहोला। यसरी मौरी घार राख्दा मौरीहरू आफै आएर बस्ने सम्भावना प्रबल रहन्छ। यदि तपाईहरूसँग घार छ, मौरी छैन भने यसरी नै निशुल्क मौरी प्राप्त गर्न सक्नुहुन्छ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया केही सल्लाह सुझाव भए कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। आजको भिडियोबाट बिदा चाहन्छौँ। अन्य भिडियोको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।